राष्ट्रिय सभाको शुक्रबारको बैठकको विशेष समयमा बोल्दै प्रतिपक्षी काङ्ग्रेसका सांसदहरूले सरकारले धरपकड गरेकाले उनीहरू काम छोडेर भागेको आरोप लगाएका हुन्। नेपाली काङ्ग्रेसका बद्रीप्रसाद पाण्डेले सम्बन्धित मन्त्रालयका अधिकारीबाट कमिसनको खेल सुरु भएका कारण ठेकेदार कम्पनी काम छोडेर भागेको दावी गर्नुभयो। विकास र समृद्धिको नारा लगाएका सरकारका अधिकारी नै ठूलो कमिसनको खेलमा लागेको भन्दै उहाँले सरकारलाई इमान्दारिता र पारदर्शिता देखाउन चुनौती दिनुभयो। सत्तारूढ दलकै सांसदले पनि मेलम्ची खानेपानी आयोजना निर्माणको ठेक्का लिएको कम्पनीले काम छोडेर भागेको बारे सदनलाई यथार्थ जानकारी गराउन सरकारसँग माग गरेका छन्। सांसद दिलकुमारी रावलले मेलम्ची खानेपानी आयोजनाको निर्माणको जिम्मा लिएको इटालियन कम्पनी सिएमसीले एकातर्फी काम छोडेर हिँडेको भन्ने बारे सदनलाई जानकारी गराउन सरकारको ध्यान आकर्षण गराउनुभयो।
तत्काल अहिले यो सिएमसीको ठेक्का प्रकरण के हो, ठेक्का तोडिएको कुरा के हो, ठेक्का पनि भनी मिडियामा आएको कुरा के हो, यसको सत्य तथ्य कुरा चाहिँ म सम्मान्य अध्यक्षज्यू मार्फत सम्बन्धित मन्त्रालयले यो सदनलाई जानकारी। सँगसँगै खानेपानी विकास समितिमा जुन विकास समितिमा रहेका सदस्यहरूको उपस्थितिका कुराहरू पनि आइरहेको छ। यो विकास समिति जुन हिसाबले भएको कुरा पनि आइरहेको छ, यो के हो, यो सदनलाई जानकारी गराइयोस् भन्ने पनि म जानकारी गराउन चाहन्छु।
विशेष समयमा बोल्दै नेपाली काङ्ग्रेसका राधेश्याम अधिकारीले राष्ट्रिय शिक्षा आयोगले प्रारम्भिक प्रतिवेदन सरकारलाई बुझाएको भन्ने बारेमा शिक्षा मन्त्रीले सदनमा उपस्थित भएर सत्य तथ्य जानकारी गराउन माग गर्नुभयो। उहाँले प्रारम्भिक दस्तावेज आफूहरूले पनि हेर्न पाउनुपर्ने र संसदमा छलफलको विषय बनाइनुपर्ने माग गर्नुभयो। शिक्षकहरूको नियुक्ति, पाठ्यक्रम, प्रविधि, शिक्षकको तलब सुविधा आदिमा के कस्तो व्यवस्था सुझाइएको छ भन्ने विषय सार्वजनिक सरोकारको विषय भएकाले सदनमा त्यसबारे तत्काल जानकारी गराउनु पर्नेमा उहाँले जोड दिनुभयो।
मुलुकभरिको पाठ्यक्रमको अन्तर कम होस्। अब आउने दिनहरूमा शिक्षकहरूको नियुक्ति पारदर्शी र योग्यताको आधारमा छनौट होस्। शिक्षकहरूको तालिमको राम्रो व्यवस्था होस्। विद्यालयको पूर्वाधार पठन योग्य बनाइयोस्, जसमा भवन, पुस्तकालय, खेल्ने चौर, शौचालय आदि। आइटीको प्रयोग गरेर सबै विद्यालयमा शिक्षण विधिमा एकरूपता ल्याउने प्रयत्न होस्। शिक्षकहरूको तलब सुविधा आदिमा कमी नहोस् र प्राविधिक शिक्षामा जोड दिने भनेर चाहिँ खबरमा आएको छ। तर तिनको शिक्षक अथवा इन्स्ट्रक्टर बनाउने के योजना छ, कस्तो किसिमको योजना त्यसमा उल्लेख गरिएको छ, त्यो पनि हामी जान्न चाहन्छौँ।
त्यसैगरी नेपाली काङ्ग्रेसका जीवन बुढाले कालीकोटको पलातामा भएको भीषण आगलागीको घटनाप्रति गम्भीरता देखाएर पुनर्निर्माणको घोषणा गर्न सरकारसँग माग गर्नुभयो।